यहाँ नि पोखराबाट आएको दिदीबहिनीहरू, ल भेट्यो, खुसी लाग्यो। ल गयो है मामा, गयो है मामा। ल नमस्ते। अन्त घाँस काट्ने यत्रो यत्रो डोको बोकेर हिँडेको, आमामामामा। यहीँबाट कस्तो मजाले। जय होस्। मेरो भाइ सन्तोषको घर। ल, भाइले बनाएको ढुङ्गे धाराको पानी, एकदमै अर्ग्यानिक पानी खाने हाम्रो आथेको देउरानी फेरि हो कि हो? ल, यहाँ दिदीबहिनीहरू हाम्रो मामालाई भेट्न आउनुभयो। ल, नमस्ते सबैजनालाई। भाइले त साइली आजु भन्छ। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। वेलकम चाहिँ म एकदम रमाइलो ठाउँ सिरुबारीबाट गर्दैछु र म आज मेरो ससुराली सिरुबारी गाउँको हजुरहरूलाई भिजिट गराउने छु र हेरेर एकदमै रमाइलो गर्नुहोला। र मैले यहाँ भिजिट गराउँदा कोही नामहरू छुट्नु सक्छ, साइनहरू बिर्सिनु सक्छ, त्यसमा हजुरहरूले मलाई अनर्थ नसोचिदिनु होला। र सबैजनाको नाम त मैले खासै जानेको पनि छैन, बुझेको पनि छैन र कतिपय घरहरू मलाई थाहा पनि छैन। बाहिर म घुम्छु र यसो यहाँको सम्झनाको लागि मैले सानो भिडियो बनाएको छु, नराम्रो नसोचिदिनु होला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। ल, म अहिले टक्क समाजघरको टपबाट सिरुबारी गाउँ हल्का देखेको छ, हल्का भ्यू देखाउँदैछु। र केही छिनमा म सबै घरहरूमा गएर देखाउने छु, को कसको घर हो खासै मलाई पनि थाहा छैन। कति मान्छेको नामहरू छुट्नु सक्छ, साइनहरू बिर्सिनु सक्छ, त्यसमा नराम्रो नभनिदिनु होला। म यसो सम्झनाको लागि एउटा सानो भिडियो गर्दैछु। सिरुबारी सामुदायिक होमबाट देख्ने दृश्य, यहाँ अगाडि देखेको अर्जुन चौपारी, अनि यताको के अरे? रापाकोट र खेबाङ, यो देखेको मुलाबारी, यो देखेको गाउँ चाहिँ हाम्रो स्वर सम्राट राज परिवारको ससुराली गाउँ। र यहाँ माथि हजुरहरूले देख्नुभएको छ, प्रतिमा बन्दैछ। यो महाभिरको माथि रहेछ। म माथि पनि गएर देखाउने छु भ्याएसम्म। र यहाँबाट यहाँ देखेको चाहिँ माजु भन्ज्याङ, माथि देखेको थाप्लेको मूर्ति, थाप्ले, त्यहाँ बुद्धको मूर्ति छ, तर अहिले यहाँबाट अलि देखेको छैन, बादल लागेको छ। र यो चाहिँ दरुङ होइन भाइ?
हजुर।
यो चाहिँ दरुङ। दरुङको यो सबै दरुङ हो?
यसलाई त्यो दरुङ, यो चाहिँ
भाइलाई पनि थाहा भएन, त्यो जे होस्, दरुङको इलाका रहेछ है। गेट छ। र भन्नुपर्दाखेरि यो जो सामुदायिक भवन र माथिल्लो घर चाहिँ पहिला हाम्रो ससुराहरूको भन्नाले मेरो ससुरा कृष्णबहादुर गुरुङ र पदमबहादुर गुरुङहरूको थियो र उहाँहरूले समाजलाई यो जग्गा चाहिँ प्रदान गरेको थियो र उहाँहरूले प्रदान गरेको खुसीमा सिरुबारीवासीले, यहाँको पर्यटन विकास समितिले हाम्रो बाजेको शालिग बनाइदिन्छु र यहाँनिर राख्छु भनेर उहाँहरूले मामालाई भन्नुभयो र मामाले हुन्छ त नि राख्नु भनेर यहाँनिर हाम्रो स्वर्गीय बाजे, मेरो पूजनीय बाजे हर्कबहादुर गुरुङज्यूको शालिग यहाँनिर राखिदिनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद। र यहाँभित्र धेरै मान्छेहरूको योगदान छ, सहयोगहरू छ। सहयोगको बोर्ड यहाँ अगाडि लेखेको छ, तर अहिले म भित्र पुरा देखाउन सक्दैन हजुरहरूलाई, किनकि म कुनै दिन यो भित्रको पनि देखाउने छु। यहाँनिर पुरा जति पनि मान्छेहरूले डोनेट गर्नुभएको छ, उहाँहरूको नाम रोल यहाँनिर छ। गाउँभित्र प्रवेश हुँदैछौँ हामी। यस्तो दामी सिँढी बनाएको छ यहाँनिर। यो गाउँमा छिर्ने बित्तिकै यहाँनिर रोटरी क्लबको मेजर लिलबहादुर गुरुङको पहलमा बनेको एउटा यो पार्क रहेछ। र यता हेर्नुहोस् त, I love Sirubari लेखेको छ, तर हल्का मकैले ढाकेर देखेको छैन। यहाँ म चाहिँ यहाँ आयो, यो राम लक्ष्मण भन्नुहुन्छ भाइले, साइनो चाहिँ चिनेन, राम लक्ष्मणहरूको घर अरे। यो चाहिँ गोलमान दाईको घर अरे है। यस्तो दामी छ मान्छे नभए पनि। यहाँ त ल झाँतो पनि रहेछ है। यो चाहिँ ठगु दाई भन्नुभन्छ, खासै थाहा भएन। यो यताको चाहिँ गोलमान दाईको अरे है।
गोलमान।
होमस्टे नम्बर 25 रहेछ होइन भाइ?
हजुर हजुर।
यो चाहिँ नेपालकै पहिलो होमस्टे सिरुबारीको होमस्टे नम्बर 25मा आइपुगेको छु म। तलबाट सुरु पसेको म, हेरौँ माथिसम्म जाँदा हेर्नु चाहिँ क्या मान्छे नभए नि यस्तो सरसफाइ यस्तो दामी छ। यहाँ अनि पोखराबाट आएको दिदीबहिनीहरू सबैलाई भेटियो। ल पोखरा कहाँनिर हो हजुरहरू?
हजुर, हामी पोखरा रामबजार।
ए रामबजार हो। यो पिपलधुको आथे भन्छ भाइले, माइजूहरू पऱ्यो होला के पऱ्यो त्यो त थाहा भएन।
आथेको घर।
यहाँ आइपुग्यो हामी। ल अहिले हामी डम्मरे मामाको घरतिर आइपुग्यो। ल अहिले क्या दामी बनाएर रहेछ है मामाको घर त।
आमा
ल यहाँ कोही छै छैन नि?
यहाँ कोही पनि छैन यहाँ त अहिले।
ए हो, मामाहरू बस्नुहुन्न?
हजुर, बस्नुहुन्न।
ए
घर नम्बर त यो पो त्यही रहेछ।
हो, यतापट्टि
यता चाहिँ मिन प्रसाद, माननीय मिन प्रसाद गुरुङको घर हो।
कसको? ए हो, ल सायद मामाहरू पर्छ होला।
हजुर, के हो माननीय हरिप्रसाद गुरुङ।
ए ल यहाँ चाहिँ माननीय हरिप्रसाद गुरुङज्यूको घर रहेछ, तर डम्मरे मामाको, यहाँ चाहिँ डम्मरे मामाको कान्छा बाबा हाम्रो बाजेको घर रहेछ। यो भूपू माननीय हरिप्रसाद गुरुङ रहेछ बाजेको नाम। हामी अगाडि यहाँबाट अगाडि अगाडि बढ्दैछ। ल यहाँनिर चाहिँ पहिला घर थिएन, अहिले चाहिँ भगवान्को लागि भगवान्को घर बनाएको रहेछ। जाऊँ माथि, यो हाम्रो भगवान्को होइन।
भगवान् गुरुङ। हजुर,
ल यता अब म मामा डम्मरको घरदेखि माथिल्लो घरमा आइपुग्यो।
झलकबहादुरको होला,
ए यो चाहिँ झलक बाजीको अरे, हाम्रो चाहिँ के पर्छ, बाजे नै पर्छ होला, भथे भथे होइन मामै पर्छ होला।
झलक भथे होला, ए माथि दाजु। अनि यो
ल हेर्नु त
के दाइ नाम भुलेँ मैले फेरि, हिराबहादुर गुरुङको त हिरा दाईको घर यो।
यो, ए हो, ल हेर्नु त मान्छे बस्दैन है।
मान्छे आउनुहुन्छ, यहीँ हुनुहुन्छ अहिले।
ए हो,
काठमाडौँ धेरै जस्तो काठमाडौँ जानुहुन्छ के अरे, अहिले गाउँमै आउनुहुन्छ।
ए हो,
अस्ति देखेको थिएँ हामीलाई काइँली याद थियो।
ए ल यहाँ चाहिँ राजबहादुर दाई पऱ्यो कि मामा पऱ्यो के पऱ्यो होइन, साइनो त दाइ नै होला।
हजुर हजुर, दाइ घर हो।
वाउ कति दामी है हेर्नु त, माथि मौरीको डोँठहरू नि राख्नुभएको रहेछ।
हजुर,
ल यताबाट निस्केर प्रधान बाजेको घर भन्छ कि यो भाइले, अब मैले अलि राम्रोसँग चिन्दिनँ।
प्रधान बाजे घर, लालबहादुर गुरुङ, लालबहादुर गुरुङ।
हजुर, ए लालबहादुर गुरुङ होमस्टे नम्बर 20 रहेछ है।
हजुर हजुर,
यो यताको
यताको हाम्रो
उहाँको घर।
होइन अर्को बाको नाम भुलेँ फेरि,
ल अब जोस् होइन, भयो भयो भयो।
सोधौँ दाइ भुलेँ फेरि, ए विक्रम बा, विक्रम बाको।
ए विक्रम बाको घर।
हजुर,
तपाईँले बा भन्छ कि हाम्रो बहिनीले बा भन्छ?
बहिनीले बा भन्छ कि?
हाम्रो मामा परेन त है।
हजुर हजुर,
कसको घर रे?
ड्राइभर बाजेको।
ड्राइभर बाजे।
हजुर,
ड्राइभर बाजे भने चिन्छ? गाह्रो त मान्दैन होला नि।
ड्राइभर बाजे भनेपछि चिन्नुहुन्छ।
ल ल ड्राइभर बाजेको घर रहेछ।
अहिले
मैले के अरे नाम थाहा भएर ड्राइभर बाजे भने गाह्रो नमानिदिनु होला। हेर्नु त भाइ कस्तो राम्रो मौरीको डोँठ है।
हजुर, अहिले सुनिताजीहरूले हेर्नुहुन्छ सबै।
ओहो ल अहिले चाहिँ हामी ड्राइभर बाजेको घरमा आइपुग्यौँ। हामी चाहिँ मुखिया घरमा आइपुग्यो। यहाँ चाहिँ
गणेश बहादुर गुरुङ
डाक्टर गणेश बहादुरको घर। यो चाहिँ हाम्रो त बाजे पऱ्यो भते सते के पर्छ होला। यो चाहिँ होइन, यो रन्माईको घर हो, त्यही भएर हामीले चाहिँ साइनो पर्छ होला।
बाजे बाजे नै भन्छ कि सबैले। हजुर
भथे परेछ कि बाजे परेछ है, त्यस्तै के परेछ।
है।
अब यसरी तल भ्याएर यसरी आउँदै।
यो कोट घर होइन भाइ?
हजुर, कोट घर। यहाँ चाहिँ
पखै यो चाहिँ कोट घर। ल भगवान्ले रक्षा गरेर सबैजनालाई, यहाँको देवी देवताले सम्पूर्णलाई रक्षा गरेर। अहिले भन्नुपर्दाखेरि फेरि म मेरो जीवनसाथी सम्झना गुरुङको माइत, मेरो ससुराल बाजे हर्कबहादुर, स्वर्गीय बाजे हर्कबहादुर गुरुङको छोरा कृष्णबहादुर पदमबहादुरको घर। यो चाहिँ मेरो ससुराल हो। होमस्टे नम्बर 28। यहाँ चाहिँ हामी बस्दैनौँ, हाम्रो बहिनीहरू छ र बहिनी र उहाँ ज्वाइँहरू नै यहाँ बस्नुहुन्छ होमस्टे चलाएर। ल यो चाहिँ नवराज मामाको रहेछ। यहाँ होमस्टे 29 रहेछ है। यो चाहिँ हाम्रो नवराज मामाको घर। घरमा आइपुग्यो सबै मामाहरूलाई। ल यो भाइले चाहिँ राइला बा भन्नुभएको छ, सायद हाम्रो मामाहरू पर्नुहुन्छ होला। यस्तो दामी छ। मेरो ब्याकग्राउन्डमा देखेको चाहिँ नवराज मामाहरूको घर, यता चाहिँ राइला मामा, मामा नै भन्छु म, मामाहरूको घर रहेछ। ल है। अनि यो
पूर्णबहादुर
ए पूर्णबहादुर मामाको घर। अहिले हामी क्याप्टेन पूर्णबहादुर भाइले बा भनेछ, सायद मामा नै होला, मामाको घरतिर आइपुगेँ।
दाइ हो, दाइ हो।
दाइ हो? ए ल पूर्णबहादुर दाईको घरमा आइपुग्यो। अब फेरि अगाडि बढ्दैछु।
दाजुभाइ सबै बसेको ठाउँ दाइको घर हो।
ए हो ल यहाँ चाहिँ दिलीप भन्छ भाइले, के साइनुपर्छ थाहा भएन।
क्याप्टेन क्याप्टेन पनि भन्छ यो हुन्छ। हजुर,
ल उहाँको घरमा आइपुग्यो। यो त यो घरको ऊ चाहिँ मैले नि चिनेन, भाइले नि खासै चिन्न सकेन अरे।
यो नाम
यो त उसहरूको के निसाहरूको मामा घर जस्तो लागेको थियो कि
हजुर, म नाम पनि हेर्दै
कसको घर हो है, जे भए पनि मलाई जहाँसम्म लाग्छ निसाहरूको मामा घर जस्तो लाग्छ।
कुमारी
घरमा चाहिँ कुमारी गुरुङ लेखेको रहेछ, भाइलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन। मलाई जहाँसम्म लाग्छ यो चाहिँ यो इलाका चाहिँ के इलाका भन्छ यसलाई?
अरू चाहिँ भोटे गल्ली भन्छ यसलाई, माझगाउँ भन्छ होला भाइ।
माझगाउँ भन्छ।
अनि उता चाहिँ चारखोल हो।
यहाँनिर त मलाई अस्ति नै उसमा देखेअनुसार हाम्रो तर पिपलको बुढो होइन,
हजुर,
हाहा त्यो दामी चौतारा।
राखालुङ भन्छ के
यताबाट कहाँ जान्छ?
यो। हामी पिपल चन्डीथान जाएछ मैले।
चण्डीथान जाँदै यहाँ।
हजुर, चण्डीथान
ए यताबाट माथि भ्यू पोइन्ट जाने होइन र?
जाँदैन, यो माथि हो यसरी।
ए यो बाटो। ल यहाँ चाहिँ सागर दाई, गङ्गाबहादुर दाईहरूको घर भन्छ भाइले।
जमुना फुपू
जमुना फू हो। फू भनेपछि त
गङ्गाबहादुर दाईको चाहिँ मिसेस
ए ल हामी बाटबाटै घुम्दैछौँ चण्डीथानतिर।
चण्डीथान।
चण्डीथान भन्ने यता हो?
हजुर, यही घर डाँडामा
ए त्यो घर। ल अहिले चाहिँ हामी चण्डीथानमा आइपुग्यो। कस्तो ए यहाँबाट पनि रहेछ नि है, निस्किने बाटो होइन?
यतापट्टि निस्किन्छ।
ल यहाँ चाहिँ चण्डीथान रहेछ। चण्डीमाईले सबैलाई रक्षा गरेर यहाँको सम्पूर्ण सिरबारीवासी, मेरो युट्युब फ्यामिलीहरू र सम्पूर्णलाई चण्डीमाईले रक्षा गरेर। दरौँ त कस्तो राम्रो देख्ने रहेछ है, दरौँ हेर्नु त, माजु दरौँ, आहा। ल
हुँदो बा दाइ, नामै ठ्याक्कै सोध्दै पर्ने। यतापट्टि घर
यहाँ चाहिँ सुब्दा। ए नमस्ते, नमस्ते मामा।
नमस्ते हजुर, कतिखेर आउनुभयो?
ए मामा घर पो रहेछ है यो त।
उहाँ उतापट्टि बन्दैछ।
ए होइन मामा, अघि नै आएको हो।
आउँदै हो तपाईँ? को को आएछ?
माइज्यू आउनुपर्छ।
ए मामा पनि आउनुभएछ।
हजुर मामा घरमै हुनुहुन्छ।
कहाँ छ त्यो मामा? ल हो, कति हो बसाइ कि फर्किने?
हजुर मामा नआएको म आज त बस्छ।
हामी खिच्दै हो।
हुन्छ होइन बाबु, हुन्छ बाबु। ल म यसो के आ भन्दै
हजुरको नाम के पो अरे उतापट्टि? हजुर, नाम के?
मामाको घर होइन र यो?
जयबहादुर गुरुङ। मेरो घर त
ए जयबहादुर भन्ने
त्यो हो मामा, ऊ त बन्दै गरेको घर कसको नि मामा?
उतातिर हो हजुर।
त्यो भन्नु पऱ्यो भने क्या अहिले त्यहाँ
तपाईँको घर हो मामा बन्दै गरेको?
हजुर हजुर।
ए ल ल, यो हाम्रो जयबहादुर मामाको घर रहेछ। यहाँ पुरानो घर, अनि यता चाहिँ नयाँ बनाउँदै रहेछ। आहा, कस्तो राम्रो कुनेको है ढुङ्गा है,
कुदेर बनाएको छ।
कुदेर कस्तो मजाको बनाउँदै रहेछ। ल हेर्नु त।
उहाँहरू त चार भाइ हुनुहुन्छ कि क्या हो? तिन भाइ कि चार भाइ हुनुहुन्छ रहेछ उहाँहरू।
ए हो, ल सबै मामाहरूको नाम त मैले लिनु सकेन।
हजुर हजुर
यहाँ यस्तो मजाको बन्दै रहेछ। 1 2 3 4वटा कोठा बनाएको रहेछ होइन।
हजुर
कस्तो राम्रोसँग कुनेको यो ढुङ्गा होइन है।
हजुर। धेरै भयो, एक वर्ष हुन लागिसक्यो सुरु गरेको। अझै भ्या
बस्नु के?
होइन, अहिले नखाम भयो हामी।
ल भेट्यो, खुसी लाग्यो। ल गयो है मामा, गयो है मामा। ल नमस्ते मामा।
आजै फर्किने हो म?
होइन फर्किन्न, आज त बस्छु, एक फेर फनक्कै घुम्छु भनेर कि है।
आज बस्नुहुन्छ?
हौ ल यहीँ हो। ल नमस्ते। काका हेर्नु त्यहाँनिर। ल यो चाहिँ यहाँ हाम्रो राजु काकाको घर, त्यो दामी छ नि है। यहाँ सिरुबारीमा मान्छे भएन नभए नि घरहरू एकदमै उ गरेर राखेको छ कि, सबैले रिपेयर गरेर संरचना गरेर राखेको छ। यो घर चाहिँ हाम्रो राजु काकाको घर। काकाको दाइको नाम के रे?
आराम हुनुहुन्छ? ए ल
त्यो काकाको दाइको नाम के रे?
मोती।
ए मोती काकाहरूको घर है, दुईजना काकाहरूको घर है यो। ल
पाहुना छैन हाम्रो दाइ चाहिँ सम्झना दिदीको श्रीमान हुनुहुन्छ क्या। सम्झना दिदी चिन्नुहुन्छ?
ए नमस्ते।
सम्झना दिदी।
ए हजुर, ल नमस्ते। म हो हाम्रो के अरे काकाको बाबा आमाहरू आफ्नो फ्यामिलीहरूको यहाँ फुपूको पनि फोटोहरू यस्तो मजाले राख्नुभएको रहेछ। ल हेर्नुहोस् त, यो हो हाम्रो काकाको घर, रन्मयको घर। यस्तो राम्रो लालीगुराँसको बुट्टा छ होइन। पोहोर आउँदाखेरि यो लालीगुराँसको बुट्टा फुलिराखेको थियो, अहिले चाहिँ ल अब सिजन छैन नि त, यस्तो दामी छ। टोल आजै आएको माइजू? हजुर माइजू, सपन माइजू? हजुर मामा माइजू। अन्त घाँस काट्ने यत्रो यत्रो डोको बोकेर हिँडेको, आमामामामा हो र हो र, ए हो।
टोको अहिले त सानो भयो अब। ऊ हाम्रो ठुलो दाइले हेर्नुहुन्छ अरे।
ल यहाँ चाहिँ हाम्रो रुद्रमान बाजेको शालिग। ल अब हामी भ्यार्क्युतिर लाग्यौँ। ए यो हो खास निसाको मामा घर।
ए
ल बल्ल
जुम्मामा
जुम मामा,
यतैबाट
यता निसाहरूको मामा घर। ए नमस्ते हजुर। ल हाम्रो बिना दिदीको घरतिर आइपुग्यो।
सम्झनाको बुढा के दाइ हो, हाम्रै गोठाने दाइ हो।
ल नमस्ते। गोथानी अनि रन्मय।
वा रन्मेको ए गोठाने भन्ने सुनेको थिएँ मैले त।
हजुर अनि रन्मय, हजुर रन्मय।
ए हो,
तम त होइन, आथु नगरेपछि त बोल्ने नै अलि अप्ठ्यारो हुन्छ कि होइन, के चाहिनु पऱ्यो पऱ्यो।
उहाँ रन्मेको भान्जी अनि उहाँको फुपू रन्मेसँग पुगेको खाल्टीमा यो घरको के यो घरको।
हजुर ए हो, ए ल हजुर हजुर हजुर, ल खुसी लगाइदिएँ।
भँदै गएको कि डम्बरी बज्दै भन्छन् सबैले।
ए हो, 18मा होमस्टे 18 रहेछ। ल यहाँ त मान्छे छैन कि, गेट बन्द रहेछ।
हजुर
ल भित्र पसिएन है, बाहिरबाट।
पोखरा जानुभएको आज।
ल म अहिले हाम्रो रुद्रमान बाजेको घरमा आइपुग्यो भन्नाले अहिले हाम्रो उर्मिला बहिनीको घरमा होमस्टे नम्बर 14 रहेछ। यो हो उर्मिला बहिनीको घर होइन।
हजुर।
ल बहिनीहरू छैन रहेछ, म सबै घरमा पसेँ, तर अहिले सबैजना काम व्यस्तले बाहिर छ होला, भेटिएन। Welcome to Sirubari homestay number
ए माइजू, ए माइजू, हजुर।
14। यहीँबाट कस्तो मजाले देखिएको सिरुबारी लेखेको। यहाँ मामाहरूको नाम चाहिँ मलाई थाहा भएन, यहाँ भाइलाई पनि थाहा रहेनछ।
मेजर हो कि के हो भन्छ कि बिआइडी हो कि मेजर?
ल यहाँ चाहिँ लिलजङ दाईको घर भन्छ भाइले, मैले साइनो के पर्ने हो थाहा भएन होइन।
हजुर, बाबाको नाम चाहिँ दलबहादुर गुरुङ रहेछ।
ए दलबहादुर गुरुङ मामा नै होला सायद होइन, नेसेल रनमा होइन होला कि मामा नै होला। ल अब हामी यतातिर लाग्यौँ। यहाँ कस्तो मजाको काँक्रा फले रहेछ, यहीँ खोले साग पनि रहेछ।
यहाँ बल्ल झुन्डिरहनु।
ल ए पर्यटक विकास सङ्घको घर अहिले के भन्ने छ अरे?
अहिले कोसेली घर छ यहीँभित्र।
कोसेली ए हो।
हजुर, कोसेली घर।
ल म चाहिँ अहिले
पाहुना पठाउने पाहुनाहरू दाइको
ल नमस्ते नमस्ते बाबु नमस्ते।
यो चाहिँ प्रेमबहादुर गुरुङको घर।
ल यो चाहिँ हाम्रो प्रेमबहादुर मामा, जो कि मेरो डम्बर
अँ
मामाको सम्धि होइन, डम्बर मामाको सम्धिको घर।
सम्धि। अनि हाम्रो पिसे बाको चाहिँ मामा घर।
ए साँच्चै हो, मेरो ससुराको मामा घर।
अँ मामा घर।
ल हेर्नुहोस् त, यो घर बनाउँदाखेरि मामा यहीँ बस्नुभएको थियो होइन एक महिनासम्म। ल यो हो मेरो मामाको मामा घर र मेरो मामा ससुरा डम्बर बहादुरको सम्धि घर। यो हाम्रो चन्द्रबहादुर बाजेको घर, विकास भाइको घर। यहाँ आउँदा मलाई अलिकति कस्तो कस्तो लाग्यो, किनभने यहाँ म यहीँ बस्दाखेरि हाम्रो बज्यैले कस्तो माया गरेर यहाँ बज्यैसँग बसेको थियो। अहिले आउँदाखेरि बज्यै नभेट्दाखेरि कस्तो कस्तो लाग्यो। फेरि पनि त्यस्तै हो जिन्दगी भन्ने। तर यो भाइहरूको घर हो, बज्यै जहाँ कहीँ पनि हुनुहुन्छ स्वर्गवती लोकमा बास होस् र हमेसा बुद्ध भगवान्को सुखवती भवनमा बास होस् भन्न चाहन्छु। यहाँ रहेछ
पूर्णिमा,
दुईवटा घर। को कसको रे भाइ?
यो पूर्णिमा हाम्रो भेना भन्छ क्या, साली साली भन्छ माइली।
ए पूर्णिमाको घर हो, पूर्णिमाहरूको घर र माथिको घर।
हजुर, पूर्णिमा। माथिको चाहिँ सुबेदार नरबहादुर जितीको घर माथिल्लो चाहिँ।
ए पूर्णिमाको घर ऊ कुनामा के बनाएको?
यो कोचै पार्क।
ए भोलि जानु त्यहाँ है।
हजुर हजुर।
ल पूर्णिमाको घर त यहाँ पो रहेछ है, भैँसी रहेछ। ल यो चाहिँ जितेन्द्र मामाको। ओ मामा नमस्ते मामा। ए कपडा धुँदै हो क्या? ल मामा के अरे सन्चै हुनुहुन्छ? ल मामा ढोका रे मामा। ल यो चाहिँ हाम्रो बस्ने हो मामा। हजुर हजुर त्यहीँ हुनुहुन्छ। ल यो चाहिँ हाम्रो जितेन्द्र मामाहरूको घर। यो चाहिँ हाम्रो जितेन्द्र मामा नितु बहिनीहरूको घर। मामा त कपडा धुँदै रहेछ। यो चाहिँ प्रदीप भाइहरूको घर। प्रदीप भाइ पऱ्यो कि सोल्टी पऱ्यो कि के पऱ्यो, तर मैले भाइ भनेर सम्बोधन गरेँ। यहाँ त कसको फोटो हो? हर्क ए रुद्रमान बाजेको। यहाँ चाहिँ सिरबारीमा 44 घर धुरी, 44 घर धुरीमा 23 घर धुरीले होमस्टे चलाउने रहेछ। र यहाँ हाम्रो होमस्टेमा यस्तो छ। यो बहिनीको हो, हाम्रो सुनिता बहिनीको घरमा यस्तो तरिकाको बेड रहेछ, सेतो पुरै सेतो सेतो रहेछ भाइ। ल यो होमस्टे नम्बर 7मा हाम्रो सुनिता बहिनीको घरमा।
7।
यो अगाडिको सुनिल भाइको पसल होइन, यो सुनिल भाइको पसल।
हजुर
यो चाहिँ लालबहादुर गुरुङको घर होइन, भन्नाले सुनिलको बाबाको नाम लालबहादुर हो।
हजुर।
अनि यो चाहिँ किरण शालीको पनि घर। ल यहाँ आइपुग्यो हामी। यहाँ चाहिँ पर्यटक भवन रहेछ। यो तल आजकल के राखेछ अरे?
यहाँ कोसेली घर।
कोसेली घर।
हजुर।
ल ल अब हामी गुम्बा, गुम्बा कसको घर रे?
अब गुम्बा साइलाको घर, लामा साइला हाम्रो ससुरो।
ससुराको नाम पनि निकाल्छु र लामा साइला भनेर।
हिता हिता। हजुर, हिता
ल अब म चाहिँ गुम्बातिर प्रवेश भयो। ल यस्तो छ हाम्रो गुम्बा
पाहुना स्वागत गरेर यहीँ ल्याउँछन्।
है। पाहुना स्वागत गरेर यही गुम्बाको प्राङ्गणमा ल्याउँछ। यो चाहिँ हाम्रो सिरबारीको गुम्बा। यो चाहिँ हाम्रो हिता भाइको घर।
यो 13औँ पुस्ता लामा भएको घर होइन, 13औँ पुस्ता लामा भएको घर। यो चाहिँ हाम्रो रन्मेको घर हो होइन। रात्रिकालीन प्रोग्राम पानी आएन भने र कम समूहमा छ भने यहीँ ऊ हुन्छ होइन, धेरै होइन।
होइन, धेरैसम्म
ए मतलब
धेरै भयो भने यहीँ देखाउँछ सबै। पानी परेन भने ठुलो समूह छ भने सबै यहीँ।
जय होस्। ल बिल्कुल कस्तो आनन्द आउने ठाउँ छ हेर्नु त। यतातिर हाम्रो हिता भाइको घर, यता गुम्बा, यहाँ चाहिँ रातिको प्रोग्राम छम छम नाच्ने ठाउँ होइन यो। ल ल भाइ पनि आइपुग्यो। ल नमस्ते भाइ।
दाइ नमस्ते।
ल सबन म हो।
दाइ ठिकै छ दाइ, आराम छु।
ल भाइ ए हो नमस्ते।
म तपाईँ उता तपाईँ देख्नु आएँ नि उता देखि। दाइ बस्नु जाने आज?
बस्ने आज आएको छु।
बस्ने
तपाईँ यहीँ बस्नुहुन्छ?
म यहाँ बस्छु। म नि अस्ति आएको थिएँ, नाग चढाउनु छ, नाग चढाएछ, भोलि हिँड्नु पर्ला।
ए अँ ए हो, फेरि जाने यहाँ को छ नि?
यहाँ कोही छैन, एक्लै बन्दै हुन्छ।
ए है अँ
कहिले कहिले दिदी बहिनी आउँछ, अनि कान्छा बाले सामान धुपली गर्नुहुन्छ।
ए हो ल हजुर हजुर ल
अहिले म आएको छु के अरे, भोलि तपाईँहरू भोलि जानुहुन्छ, म नि भोलि हिँड्छु।
अँ बनायो। ल ल सँगै जाउँला है।
म तर बा आमालाई भेट्न आउँछु म अहिले।
ल हुन्छ हुन्छ भाइ, ल हामी गयो है भाइ।
हुन्छ दाइ, हस्, राम दाइ, हस्, बाई।
ल ल बाई बाई। ल गुम्बाको तल तल आउँदै गएछौँ हामी। ल अहिले म हाम्रो रन्मयको घरमा, बगरसिंह भथेको घरमा आथे। ए आथे नमस्ते भथे। ओ भथे, भथेले कानै सुन्दैन। ओ भथे भथे भथे
हो। ए अँ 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 आज आएको।
भथे सबन मो सबन मो सन्चै हुनुहुन्छ? स्याही भए अँ आज आएको, सन्चै हुनुहुन्छ? अँ ल ल ल भथेसँग पनि भेटेर ल खुसी लगाइदिए। ल आथे।
हजुर बाबु, कृष्णै खसुम हो।
अँ खसीमा आथे। अँ सबनमा आथे।
अँ बाबु सब।
ल है अब हामी गुम्बाबाट भथेको घरबाट अगाडि हिँड्दैछौँ। ओहो यहाँको हेर्नु त, यो आमामामा बाघ सेम बनाएको छ। ल यो चाहिँ हाम्रो सन्तोष भाइले बनाएको होइन।
हजुर,
ल भाइको कला हेर्नुहोस् त। भाइले त साइली आजी भन्छ, विक्रम दाईको घर भन्छ।
काइली हजुर,
मलाई चाहिँ के अरे साइनो चाहिँ थाहा भएन, मान्छे पनि खासै नदेखिएर होला।
हङकङ बस्नुहुन्छ कि?
हङकङ, ए हङकङ बस्नुहुन्छ। ए ल अब भने मेन आइपुग्यो।
आजी हजुर।
म कहाँ आइपुग्यो भने हाम्रो सन्तोष भाइको घर। हजुर ल
ल मेरो बाबुलाई आशीर्वाद छ।
सबनमा वा ल भाइ दे.
ठिक दिगे
ल यो चाहिँ हाम्रो सन्तोष भाइको घर।
बिउ त पञ्च
ओइ ल भाइ आशिक छ। ल मेरो भाइ आएछ।
बिहान आउनुभयो कि? नमस्ते।
सबनमा नमस्ते नमस्ते।
हजुर, ठिकै छ।
सबनमा के गर्दै हो र?
हजुर, यहाँ भित्र त्यो किचन बनाऊँ भनेको नि, आउनु न हेर्नु भित्र।
ए हो ल मेरो भाइ सन्तोषको घर। यहाँ अहिले भाइले फेरि किचन बनाउने रे। यहाँ ल धुलै मैलो भएर बसेछ। ए ए अँ ए हो त नि, अहिले पुरै टाइल हाल्नु लागेको रहेछ नि टाइलमा।
यो किचन है, यो रातो मात्र अलिक फोहोर हुने के हुने अँ त्यो टाँसेको हुन्छ कि त्यहाँ टाइल
ए अँ ल पहिला आउँदाखेरि यहीँ उसमा थियो होइन। ल यहाँ चाहिँ पुरा टाइल हालेर दामी बनाउँदै रहेछ ल भाइले।
अँ हो,
हो हाम्रो भाइ सन्तोषको घर, होमस्टे नम्बर 3। जे होस् यहाँ होमस्टे 23 घरले चलाएको रहेछ होइन भाइ, 44 घर धुरी रहेछ होइन।
हो दाइ, त्यसो
म सबै घर घरमा गएर के अरे भिडियो बनाऊँ भनेको। यहाँनिर हाम्रो भाइले यस्तो दामी कला बनाएको छ हेर्नु त। त्यहाँबाट पानी आएछ। ओहो यो त सेम छ कि रे। ल भाइले बनाएको ढुङ्गे धाराको पानी एकदमै अर्ग्यानिक पानी खाँदैछु म। कति मिठो। ल धन्यवाद छ भाइ, ल thank you.
देखेको हो नि हामीले त पोखरा।
हजुर आसे ए होइन भन्नाले रनमै हो कि?
हजुर हजुर, हाम्रो नातिलाई अब बा भन्नु पऱ्यो,
होइन, म टुर्मे हो।
ए टुरमा भए पनि हामी त दाजुभाइ नै गर्छ। ल बा नै भीमा रनमै हो कि।
तपाईँ रन्मे हो? टुर्मे हो, दाजुभाइ गर्छ।
ल हजुर ल खुसी लाग्यो।
बा नै भन्नु
पोखराले ल।
अँ।
ल।
म काठमाडौँबाट हो।
ए हजुर हजुर।
म काठमाडौँ बस्छु।
साथी दोस्ती।
मामाको साथी।
एकदम।
ए मेरो मामालाई नै मामा नै भन्नुहुन्छ। ए हजुर। ल मामाको साथीसँग पनि भेट्यो, एकदम खुसी लाग्यो। मैले चाहिँ दाई भन्छु हजुरलाई है, दाई भीम हो।
एकदम हो, एकदम बल्ल कुरो बुझ्नु।
दाई भीम हो मेरो मामा के अरे ससुराको एकदम साथी नै भनौँ भन। ल साथी भयो, एकदम खुसी लाग्यो।
साथी भान्जा हो त।
ल हजुर चाहिँ उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ। ल अब यो लास्ट लास्ट घर हो।
हजुर, अब लास्ट लास्ट हो।
यो चाहिँ जिम्मलको घर रे भाइले भन्नु खोजेको, तर मैले बुझेअनुसार यो हाम्रो सम्झना, मेरो जीवनसाथी सम्झना गुरुङको आथेको घर, भथे आथेको घर जस्तो लाग्छ। हजुर नमस्ते। नमस्ते। ए नमस्ते।
ए बाबु खै।
के किन नमस्ते गरेको? छोडिदिनु भन्ने चाहिँ यसले? ल
सबैको सुकेको रहेछ नि।
ए हाम्रो आथेको देउरानी फेरि हो कि हो? आथेको देउरानी, जेठानी देउरानीको घर। ल नागपूजा।
विमलको कान्छी बुहारी, किरणको आजी, सम्झनाको आजी होइन त नि, होइन हामी सबै आफ्नै
ए हजुर हजुर हो। त्यसै के अरे उसको लागि आउनुभएको नागपञ्चमीको?
नागपञ्चमीको उहाँ।
खै खलले अस्ति आउनुभएको? हिजो के अरे मसन्त तम भिस तेल खाइने हो अनि ठिकन म त हो नि।
यो हाम्रो जिमल साहब, हाम्रो देवर।
ए हजुर हजुर देवर हो। ए हजुर हजुर हो त नि।
कालु कालु दाइ भन्छ नि।
कालु भाइ हाम्रो घरको के हो उज्यालो गर्ने।
ए हजुर हजुर, जे होस् घर उज्यालो गरिदिएछ, यही खुसीको कुरा हो होइन र? जे होस् माइजू।
हो हो त कुर्ची पनि मलाई तिमी नै भयो हो के अरे मामा
अब हामी उता जान्छौँ किन
ए हजुर हजुर।
दाजु भन्नु पऱ्यो।
मैले तपाईँले खिचेको थिएँ नि त।
ए हो होइन, म के अरे यो सानो भिडियो बनाउँदैछु। हाम्रो यो सबै सिरुबारीको सबै 44 घरधुरी रहेछ। 44 घरधुरीको नि सानो सानो यो अब एक नम्बर यहाँबाट सुरु रहेछ है।
मनकाजी गुरुङको घर हो, हाम्रो नाच्ने रेणु।
ए रेणु सालीको घर। ल ल नमस्ते। ल यहाँ दिदीबहिनीहरू हाम्रो मामालाई भेट्न आउनुभयो। ल नमस्ते सबैजनालाई। ल मामालाई भेट्नलाई यो विवेक भाइ, यो कुकुरलाई धपाइदिनु त, कसको कुकुर हो? पुरा गाउँ घुमेर नि आइयो अनि गाउँको सानो भिडियो पनि बनाएको छु, हेर्नुहोला। र कति मान्छेहरूलाई मैले चिन्न सकेन, उहाँहरूको साइनहरू, नामहरू र घरहरू पनि तकरिबन चिन्न सकेन। 48 घरधुरी रहेछ र 23 घरधुरीमा होमस्टे सञ्चालन रहेछ। र तर मान्छे नभए पनि घरहरू एकदमै मर्मत गरेर राखेको रहेछ। एकदमै खुसी लाग्यो। र साइनो नचिनेकोमा र कसैको नामहरू छुटेकोमा अनर्थ नसोधिदिनु होला, नभनिदिनु होला भन्दै म भिडियोलाई यहीँ इन्ड गर्छु। Okay, bye.